एकीकृत फोहोर मैला व्यवस्थापन केन्द्रको भ्याट बाहेक 96 करोड रुपैयाँको लागतमा चिनिया company Sichuan Province Geological Engineering Complex Company लिमिटेडले निर्माण गरिरहेको छ। सन् 2022मा सम्झौता भए पनि निर्माण स्थल निर्धारण र रुख कटान आदेशका कारण 2 वर्षपछि मात्रै निर्माणको काम सुरु भएको थियो। कम्पनीका अनुसार हालसम्म भौतिक प्रगति 87% पुगेको छ। आन्तरिक सडक र हरियाली प्रवर्धनका केही काम बाँकी रहेको निर्माण कम्पनीका सिनियर इन्जिनियर गोविन्द कुमार मण्डलले बताउनुभयो।
खासमा ठेक्का चाहिँ एग्रिमेन्ट त 29 डिसेम्बर 2022मै भएको हो, तर अब रुख कटान इत्यादिले गर्दा चाहिँ अलि काम ढिला सुरु भयो। 3 अप्रिल 2024मा सुरु भएको हो। अनि यसको कम्प्लिसन चाहिँ 3 अप्रिल 2026मा छ हाम्रो कन्स्ट्रक्सनको।
हाल धनगढी उपमहानगरपालिकाले दैनिक 21 टन फोहोर मैला सङ्कलन गर्दै आएको छ। वर्गीकरणपछि करिब 30% नकुहिने फोहोर डम्पिङ गर्नुपर्ने भए पनि स्थान अभाव ठूलो समस्या बनेको छ। केन्द्र सञ्चालनमा आएपछि फोहोर मैला व्यवस्थापन सहज हुने धनगढी उपमहानगरपालिकाका इन्जिनियर दिजराज भट्टले बताउनुभयो।
अब अहिले तत्काल भन्ने हो भने अहिले चाहिँ अब निर्माणकै क्रममा छ। अब निर्माण सम्पन्न भएपछि बल्ल त्यो सञ्चालनमा जान्छ। र अहिले चाहिँ धनगढीको चाहिँ फोहोर व्यवस्थापन चाहिँ हामीले आफ्नै तरिकाले सेग्रिगेसन सेन्टरहरू बनाएको छौँ।
32.5 बिघा क्षेत्रफलमा फैलिएको केन्द्र 30 वर्षसम्म धनगढीको फोहोर मैला व्यवस्थापन गर्न सक्ने गरी डिजाइन गरिएको हो। यहाँ दैनिक 14 टन फोहोर मैला प्रशोधन हुनेछ। कुहिने फोहोरबाट जैविक मल, प्लास्टिक जन्य फोहोर पुनः प्रयोग र बाँकी नकुहिने फोहोर डम्पिङ गरिनेछ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।